स्काईवेल ईटी ५ भन्ने मोडल यहाँ देख्न सक्नुहुन्छ। स्काइवर्थ भनेको चाहिँ इलेक्ट्रोनिक्स ग्याजेट्सहरू बनाउने कम्पनी, अटोमोबाइल्सको गाडीहरू चाहिँ बनाउँदै आइरहेको छ। यसका आफ्नै प्रोडक्ट हब छ ब्याट्री म्यानुफ्याक्चरिङको, त्यसलाई चाहिँ स्काई सेल्स भनेर रिप्रेजेन्ट गरेको छ भने अटोमोबाइल्समा चाहिँ स्काईवेल भन्ने चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो लोगो फ्रन्ट राडर हजुरले देख्न सक्नुहुन्छ, जसले चाहिँ कुनै गाडीहरू अगाडि आउनु लाग्यो भने साइरन बज्छ। यो नम्बर प्लेटको लागि स्पेस दिएको छ भने यो हजुरले ग्रिल विथ क्रोम फिनिसिङ, यो हेडलाइट मात्रै नभइकन यो म्याट्रिक्स लेजर हेडलाइट जसले चाहिँ 300 मिटरसम्म पनि यसले लाइट फ्याल्छ, जसले गर्दाखेरि नाइटमा ड्राइभ गर्नुहुन्छ भने पनि हजुरलाई चाहिँ डेमै ड्राइभ गरेर फिल चाहिँ हजुरले यसमा पाउनुहुन्छ। र यो तपाईँको क्रोम डिजाइनमा दिएको छ एउटा एसयुभी लुक्स आओस् भनेर। मैले 360 राडर भनेको यहाँ पनि तपाईँले पाउनुहुन्छ र यो तपाईँको एउटा एसयुभी लुक्समा एसयुभी सेपमा गाडी देख्न सक्नुहुन्छ, जसको चाहिँ तपाईँको 19 इन्चको tyre with diamond cut alloy wheel, 197 mm ground clearance पाउनुहुन्छ। यो अफरोडमा जानलाई पनि तपाईँलाई इजी भयो। यो हजुरले भेन्टेड डिस्क पाउनुहुन्छ, यसले चाहिँ तपाईँको अझ गाडीको ब्रेकिङ सिस्टमलाई चाहिँ अझ राम्रो पार्छ। र यो एरोडाइनामिक लुक्समा चाहिँ दिएको छ, जसले गर्दाखेरि तपाईँको गाडीको चाहिँ प्रिमियम एउटा एसयुभी लुक्स आउँछ। ORVM देख्नुहुन्छ होइन, यसमा चाहिँ हामीले अनलक गर्दाखेरि यो साइड इन्डिकेटर पनि साइडमै बल्छ र लक गर्दाखेरि पनि यो हाम्रो हुन्छ, क्रोम फिनिसिङ देख्नुहुन्छ। अझ यसको चाहिँ मस्कुलर लुक्समा चाहिँ प्रेजेन्ट गर्न सक्छौँ। अरू गाडीमा चाहिँ एज अ फिङ्गर सेन्सर पाउनुहुन्छ भने हाम्रो यसमा चाहिँ कि चाहिँ हजुरसँग हुनु पर्यो, हजुरले as a 2 finger 3 finger यहाँ यसरी सेक गर्यो भने गाडी अनलक हुन्छ, गाडी हजुरको अनलक भइसकेको छ। र हजुरले लक गर्नु पर्यो भने 2 फिङ्गरले चेन्ज गरिसकेपछि गाडी लक पनि भइरहेछ। वान्स मैले अलिकति प्रेस गरिदिरहेँ भने कीमा चाहिँ विन्डोज र माथिको प्यानोरामिक सनरुफ नै खुल्छ, जसले गर्दाखेरि एयर पास हुन्छ। म्यानुअली गर्छौँ भने पनि हामीले कीमा हल्का प्रेस गऱ्यौँ भने यो म्यानुअली पनि लाग्छ। एउटा प्यानोरामिक टेल ल्याम्प ब्याकलाइट पनि पाउनुहुन्छ, जसकोमा चाहिँ यो स्काईवेलको चाहिँ यो लाइट पनि बलिरहन्छ, जसले गर्दाखेरि अझ प्रिमियम दिन्छ। यो हजुरले देख्न सक्नुहुन्छ डिफगर वाइपर होइन, यो टेल ल्याम्प भयो र स्पोइलरले चाहिँ अझ तपाईँको गाडीलाई चाहिँ अझ प्रिमियम एसयुभीको लुक्स दिन्छ। ब्याक बम्पर, यसमा हजुरले स्किड प्लेट पनि देख्न सक्नुहुन्छ र लोवर पार्टबाट ग्राउन्ड क्लियरेन्स 197 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। अफरोड जानमा हजुरलाई टेन्सन छैन यस गाडीमा। गाडी अनलक गर्दाखेरि चाहिँ हामीले यसमा म्याट्रिक्स लेजर हेडलाइटको यो पाउँछौँ, जसको चाहिँ अनलकमा चाहिँ यो हाम्रो लेजरको चाहिँ हेलोजेन बल्छ र यो DRL पनि हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ अझ हजुरले ड्राइभको मोमेन्टमा चाहिँ अझ फिल गर्न सक्नुहुन्छ। सेफ्टीमा जानुहुन्छ भने यसमा चाहिँ हजुरले 6 airbag, ABS, EBD, EPS, touch screen, त्यो टच स्क्रिनभित्र चाहिँ हजुरले map navigation, GPS, Bluetooth connectivity, voice command, back camera, parking sensor, Apple CarPlay र एन्ड्रोइड अटो लगायत विभिन्न फिचर्सहरू पनि पाउनुहुन्छ। लङ टुर जानको लागि कुनै पनि दिक्कत भएन। घरमै हजुरले 11 किलोवाटको एसी चार्ज पनि सपोर्ट लिन सक्नुहुन्छ, जुन अरूमा पनि छैन। इन्डिपेन्डेन्ट सस्पेन्सन पनि हजुरले यसमा पाउनुहुन्छ, अझ मोर कम्फोर्टेबल हुनुहुन्छ हजुरले यो गाडी चलाउँदाखेरि। यो CLTC पनि मान्यता प्राप्त गाडी हो। CLTC भनेको चाहिँ certification of long term care, NCAP, CNCAP, global NCAP, यो तिनटैमा चाहिँ हाम्रो गाडीले 5 स्टार रेटिङ पनि पाइसकेको छ, जसले गर्दाखेरि हजुरले गाडी लिएर गइसकेपछि टेन्सन लिनुपर्ने कुरा छैन। यो गाडीमा तपाईँले 8 वर्ष वा 2 लाख किलोमिटर वारेन्टी पनि पाउनुहुन्छ। हजुरले यो गाडी 8 वर्षको भोलिपल्टै ब्याट्री रिप्लेस गर्नुपर्छ भन्ने होइन, 12 वर्षपछि पनि हजुरको ब्याट्री ड्रप भएर 400 किलोमिटरमा आउला, स्टिल अहिलेको गाडीहरूसँग पनि तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। अब चार्जिङको लागि हेर्नुहुन्छ भने अरूको पछाडि हुन्छ भने हाम्रो गाडीको चाहिँ अगाडि नै दिएको छ। एसी र डिसी चार्जर यहाँ देख्न सक्नुहुन्छ। फास्ट चार्जिङमा पनि युज गर्न सक्छौँ र होम चार्जिङमा पनि युज गर्न सक्छौँ। ब्याक स्पेस होइन, लाइक डिक्की भन्छ, यसमा चाहिँ हजुरले चाहिँ 467 लिटरको बुट स्पेस पाउनुहुन्छ। स्मार्ट टेलगेट फुट सेन्सर दिएको छ, जसले चाहिँ तपाईँले चाहिँ लेग यसरी यहाँ सेक गर्नुभयो भने हजुरको चाहिँ बुट आफै खोलिन्छ। म्यानुअल्ली लगाउनुहुन्छ भने यहाँबाट पनि लगाउन सक्नुहुन्छ र म यहाँ बस्दाखेरि सेन्सरले यसलाई डिटेक्ट गरेर माथि पनि फालिन्छ, जसले हजुरलाई कुनै एक्सिडेन्ट हुनबाट जोगाउँछ। र हजुरले यसमा यहीँबाट पनि हामीले लक गर्न सक्छौँ, यो कीबाट पनि हामीले, यसबाट पनि हामीले डिक्की खोल्न सक्छौँ। 3 स्टेप लक सिस्टम दिएको छ। कीबाट पनि सकियो, बटनबाट पनि सकियो र लेगबाट पनि सकियो, हजुरले देख्न सक्नुहुन्छ। मैले लगाउँदैछु, मैले लेग सेक गरेँ, तपाईँको स्मार्ट टेलगेटले क्लोज भइसकेको छ। 467 लिटरको बुट स्पेस, यसलाई हजुरले यसरी एज अ पार्सल ट्रेको लागि कभर पनि गर्न सक्नुहुन्छ र क्लोज पनि दिन सक्नुहुन्छ।
हजुरले 467 लिटरको बुट स्पेस पाउनुहुन्छ र यो सिट तपाईँले फोल्ड गर्दाखेरि अराउन्ड तपाईँले 1188 लिटरको बुट स्पेस टोटल तपाईँले पाउनुहुन्छ। सेफ्टीको लागि हजुरले यो देख्न सक्नुहुन्छ, यो कभर खोलेर हजुरले यो तानिसकेपछि हजुरको डिक्की खोल्छ। डिक्की खोलिसकेपछि हजुरको कुनै ढोका खोल्दैन, कुनै डोर खोल्दैन भने पनि डिक्की खोल्छ। यो गाडीमा चाहिँ एकदम सिटमा बस्दाखेरि पनि एकदम कम्फर्ट के होइन, त्यो बस्दाखेरि पनि एउटा हुन्छ नि फिल, त्यो फिल चाहिँ एकदम बेस्ट छ। र हजुरले यहाँ मैले स्टेरिङ देखेँ, एकदम स्पोर्टी छ यसको स्टेरिङ होइन, सानो छ हजुरको, एकदम स्पोर्टी छ। र यो स्टेरिङ चाहिँ हजुरको टिल्ट टेलिस्कोप पनि छ यसमा। स्टेरिङ माउन्ट कन्ट्रोलमा हजुरले क्रुज कन्ट्रोलदेखि लिएर यसको ड्राइभिङ मोडहरू होइन, अब फोनहरू उठाउने काट्ने सबै कुराहरू यहीँबाट हजुरले रिसेट गर्न सक्नुहुन्छ। र यसको आइसिएम भन्छ, इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ एकदम राम्रो खालको दिएको छ। यसमा normally reverse, neutral, drive, sports गरेर हामीले यो मोडहरू देख्छौँ। यो ड्राइभ मोडमा चाहिँ हजुरले 7 सेकेन्डमा 90को स्पिड हान्न सक्नुहुन्छ भने स्पोर्ट्स मोडमा जानुहुन्छ भने 3 सेकेन्डमा हजुरले चाहिँ गाडी 90 प्लसको स्पिड चलाउन सक्नुहुन्छ। 3 सेकेन्डमा 90 प्लसको स्पिड जान्छ। र हजुरले यहाँ गाडीमा अलिकति प्रिमियम दिनको लागि पियानो ब्ल्याक फिनिसिङमा यो ऊ देख्नुहुन्छ। यसमा हजुरको इन्फोटेनमेन्ट सिस्टम हजुरले 14 इन्चको इन्फोटेनमेन्ट सिस्टम पनि पाउन सक्नुहुन्छ, तर चलाउनलाई एकदम क्लासी छ यो। र हजुरले यो ड्यासबोर्डमा देख्न सक्नुहुन्छ, यो प्लास्टिक नभइकन यसलाई सफ्ट टच भन्छ। र यो हजुरले वुडन फिनिसिङ देख्नु भएको छ। One kind of cooler box र मिनी फ्रिज होइन। यसमा चाहिँ हजुरले कुनै अब हाम्रो फ्यामिलीहरू कतै लिएर गइरहनु भएको छ भने हजुरहरूले एज अ क्यानहरू भयो, जुसहरू भयो, चक्लेटहरू भयो, यसलाई कुल्ड पनि बनाउन सक्नुहुन्छ, हिट पनि गराउन सक्नुहुन्छ। अरू गाडीमा चाहिँ म्यानुअल्ली हुन्छ, जस्तो यहीँबाट तान्नुपर्ने हुन्छ भने यसलाई patented electric sitting seat mode भन्छ, जुन चाहिँ हजुरले यहीँ बटनबाटै स्विचबाटै हजुरले चलाउन सक्नुहुन्छ। र मलाई एकदम गाह्रो भयो केही भयो भने यहीँ म एज अ स्लिप गरे जसरी यहाँ पुरै यो गाडी यसरी फोल्ड गरेर पनि म लाइक स्लिपको मजा लिन सक्छु यसमा। यो चाहिँ हजुरले ड्राइभर र को ड्राइभर सबैमा पाउन सक्नुहुन्छ। 40भन्दा बढीको स्पिडमा चाहिँ हजुरले गाडी चलाउन सक्नुहुन्छ विथ एक्सिलेटरै नथिचिकन स्टेरिङबाट हजुरले गाडी चलाउन सक्नुहुन्छ। 40 सेट गर्नुभएको छ भने माथि बटन प्रेस गर्दाखेरि 50, 60, 70 हुँदै जान्छ भने यसबाटै हामीले चलाउन सक्छौँ। र स्टेरिङमा जानुहुन्छ भने हजुरले स्टेरिङमा 3 टाइप्स पाउनुहुन्छ। स्ट्यान्डर्ड भनेको चाहिँ हजुरको स्ट्यान्डर्ड नै भयो, जुन काठमाडौँ भ्यालीहरूको लागि पिच बाटोको लागि ठिक हुन्छ। कम्फर्ट भनेको नर्मल हामी कच्ची बाटोमा जाँदाखेरि अब आज चलाउनको लागि कम्फर्ट तरिकाले दिन्छ, यो कम्फर्ट मोड पनि भयो। र स्पोर्ट्स मोडमा जाने बित्तिकै यो स्टेरिङ अलिकति हेभी हुन्छ, जुन चाहिँ हजुरले क्रुज सेट गरेर जब गाडी चलाउनुहुन्छ नि 80, 90, 100, 110, 120को स्पिडमा क्रुज सेट गरेर चलाउँदाखेरि स्टेरिङ लुज हुनु हुँदैन, स्टेरिङ एज फिक्स्ड हुनुपर्छ। त्यसको लागि यो स्टेरिङ अहिले नै मैले स्पोर्ट्स मोडमा राख्दाखेरि स्टेरिङ हार्ड भइसक्यो हेर्नुहोस्। स्ट्यान्डर्डमा जाने बित्तिकै एकैचोटि सफ्ट भइसक्यो स्टेरिङलाई हेर्नुहोस्। लङ ड्राइभमा चाहिँ हामी जाँदाखेरि त गाडी नन स्टप हामीले चलाइरहेको हुन्छौँ, त्यसमा हजुरले स्पिड लिमिट पनि यसमा राख्न सक्नुहुन्छ। 4 सेलेक्ट गर्ने, यो चाहिँ 4 आवर पछि चाहिँ हामीलाई टच यो इन्फोटेनमेन्ट सिस्टम र यो क्लस्टरले नै रेस्ट गर भन्नको लागि यो रिमाइन्ड गराउँछ कि यसले। यो एचडिसी मोडले चाहिँ ओह्रालोमा चाहिँ ब्रेक थिच्नु परेन, यो मोडमा गाडी चलाउनु भने अटो ब्रेक थिच्दै थिच्दै यसले ल्याउँछ। यो हजुरले सँगै फ्रन्ट राडर पनि देख्नुहुन्छ, यो चाहिँ अगाडि कति डिस्टेन्स छ अरू गाडीहरू सेन्टिमिटर वाइज सबै कुराहरू यसले देखाउँछ। यो इन्स्ट्रुमेन्ट थिम सेलेक्सन भन्छ, जस्तो हजुरले यहाँ देख्नुभयो अहिले यो हाम्रो यो खालको लुक्स आइरहेछ भने हामीले थिम 2 सेलेक्ट गर्ने बित्तिकै यो फेरि आज तपाईँको पुरै व्हाइटमा होइन, अझ प्रिमियम दिनको लागि अर्कै खालको आइसकेको छ। हजुरले यो थिम 1मा यस्तो देख्नुहुन्छ भने थिम 2मा हजुरले यो पाउन पनि सक्नुहुन्छ। हाम्रो गाडीमा 90% चार्ज देखाइरहेछ, स्टिल 90%मा पनि हामी 560 किलोमिटर ब्याट्री ब्याकअप बाँकी रहन्छ। यो इसिएस मोड भनेको चाहिँ हजुर कुनै अफरोड जाँदै हुनुहुन्छ, अलिक चिप्लो बाटो जाँदै हुनुहुन्छ र हिउँमै जाँदै हुनुहुन्छ भने हजुरको गाडी कहीँ चिप्लिन्छ भन्ने छैन, कहीँ फस्छ भन्ने छैन। यो 4 will चाहिँ होइन र 4 मोसन सेन्सर दिएको छ यसमा, जसले गर्दाखेरि चाहिँ हजुरको गाडीलाई चक्का स्लिप हुन दिँदैन। सनरुफ मात्रै नभइकन यसलाई भन्छ प्यानारोमिक सनरुफ। यहाँ हजुरले 2जना 3जना मान्छे उभिएर पनि बाहिरको दृश्य देख्न सक्छौँ। वान टचमा हजुरले यो पुरै नेचरको चाहिँ फिल लिन सक्नुहुन्छ र हामीले वान टचमै यसलाई क्लोज पनि गर्न सक्छौँ। कर्टन पनि हामीले वान टचमै 12वटा चाहिँ ऱ्याडर छ, जसले गर्दाखेरि चाहिँ तपाईँको गाडी ड्राइभ गरिरहनु भएको बेलामा पनि कुनै गाडीले टच गर्न आयो भने, कुनै गाडी चाहिँ हाम्रोभन्दा नजिक आयो भने यहाँ छुन लायो भन्न हजुरले सबै भ्यू देख्न सक्नुहुन्छ। मैले गाडी पार्क गरेँ, मैले यो सिलेक्ट गरेँ, अटोमेटिकल्ली चाहिँ यसले यो लेनमा चाहिँ पार्क गर्दैछ।
यो चाहिँ पावर विन्डोज देख्न सक्छौँ, फ्रन्ट ब्याक हामीले सबै यहीँबाट कन्ट्रोल गर्न सक्छौँ। र यो वान टच पावर विन्डो हो। वान्स त्यो एकचोटि थिचेपछि आफै तल जान्छ र वान्स एकचोटि फेरि माथि थिचेपछि हजुरको वान टचमै। यो नि रुम भयो, हेर्नुहोस् यत्रो लार्ज छ। म अब यत्रो यो सिट पनि फोल्डै छ र म हजुरले यसरी मजाले आनन्दले बसेर पनि जान सक्छु। र यसमा दुईजना बस्दाखेरि चाहिँ यो आर्मरेस्ट विथ कप होल्डर पनि हामीले युज गर्न सक्छौँ। र एकदम नि रुम र हेडरुम यसमा एकदम हाई छ। रियर एसी भेन्टमा पनि पियानो ब्ल्याक फिनिसिङमा सिल्भर कोटेड दिएको छ, प्लास्टिकको होइन, यो लेदर फिनिसिङमा स्पोन दिएको छ। ब्याकमा पनि ट्विटर र स्पिकर। यो V2L भन्छ, भेहिकल टु लोड, यसको नाममै एन्सर छ, V2L vehicle to load. ल्यापटपलाई charge दिएर यहीँबाट हजुरले आफ्नो काम पनि गर्न सक्नुहुन्छ। यो एडजस्टेबल सिट हो, जस्तो हजुरले यसमा फिक्स गर्नुहुन्छ कि यसमा फिक्स गर्नुहुन्छ, यो एडजस्टेबल सिट हो। यो बस्दाखेरि हजुरले अझ कम्फर्ट पाउनुहुन्छ। हामीले लेग चेक गरेर बुट खोलिरहेका छौँ। यो हजुरले कभर देख्नुहुन्छ र यसलाई पनि हामीले भनौँ न बेड जसरी नै हामीले एउटा केही राख्यौँ भने सिरानी पनि त्यहाँ हजुरलाई हुन्छ। 12 भोल्टको चार्जिङ सकेटबाट पनि हामीले यहाँ लाइक स्मोकहरू जलाउन पनि सक्यौँ, चार्जिङहरू पनि लिन सक्यौँ। यसले चाहिँ हामीले सेन्टर लक गर्न सक्छौँ गाडीमा। यसले हामीले गाडीहरू सबै लक गर्न सक्छौँ भने यो चाहिँ चारवटै तरिकाले कता ORVMलाई मिलाउने त्यहाँबाट मिलाउन सक्छौँ। र हजुरले यो बटन थिचेपछि चाहिँ हजुरको लुकिङ ग्लास फोल्ड हुन्छ र यही वान्स थिचेपछि हजुरको फेरि जान्छ। हजुरलाई 1 करोड 9 लाख प्राइस कोटेड गरेको छ। अप टु 80%सम्म चाहिँ हजुरले ब्याङ्किङ लिन सक्नुहुन्छ, 20% डाउन पेमेन्ट दिएर होइन। 7 वर्षसम्म हजुरले लोनको सुविधा पनि पाउनुहुन्छ।
nepalkhabar.com।